कहाँ यो तपाईँहरूको कहाँ आज कहाँ यहाँ प्रोग्राम थियो? यो के को यो मगर हो कि आज तपाईँहरूको के विशेष कुन डे हो आज?
आज माघे सङ्क्रान्ति हो, हाम्रो चाहिँ चाड हो होइन। अब उतै जाउँ ल।
अब उतै जाउँ ल।
कस्तो भइरहेछ तपाईँहरूको आज रमाइलोपनहरू?
एकदम ओभर इन्जोय, रमाइलो भइरहेको छ।
एकदम ओभर इन्जोय, रमाइलो भइरहेको छ।
नाम?
मेरो दुर्गा पौडेल।
हजुरको?
मेरो रबिना खड्का।
हजुरको?
लीला बराल।
कस्तो देख्नुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ यहाँ आएर तपाईँहरू?
हामी त म त धेरैचोटि आइसकेको थिएँ, धेरै राम्रो भएर नै आएको हो।
पहिला पनि आएको थियौँ अनि फेरि अहिले पनि एकदम धेरै राम्रो होइन, यहाँको इन्भाइरोमेन्टहरू अनि सिनहरू पनि राम्रो छ अनि यहाँनिरको सेवा शुल्कहरू पनि राम्रो छ, त्यही भएर हामी चाहिँ पटक पटक आइरहेको छौँ क्या यहाँनिर।
राम्रो छ, आइरहेको छौँ हामी चाहिँ।
फेरि पनि एउटा आउने आयोजना छ 10 गते।
होइन, कुनै ठाउँमा चाहिँ हामी एकपल्ट जानु बित्तिकै हामीलाई मन पर्दैन, हामी सिमसार जाँदा मन परेन, हामी गएनौँ। यहाँ चाहिँ हामी अस्ति भर्खर पनि आएको, यही साल मात्रै हामी 3-4 चोटि भइसक्यो आएको।
तपाईँको नाम के हो?
मेरो अनिसा खत्री।
अनिसा खत्री, कहाँबाट बिलोङ गर्नुहुन्छ?
हामी यही पथरी हो।
पथरी भनेपछि त यहीँ लोकलै हुनुहुँदो रहेछ।
लोकलै हो।
आजभोलिको जुगमा सामाजिक सञ्जाल नहेर्ने मान्छे कोही पनि छैन, त्यही भएर तपाईँहरूले सामाजिक सञ्जालको थ्रुबाट पनि यो ठाउँलाई हेरेर चाहिँ अवलोकन गर्नु सक्नुहुनेछ। अनि हामी जेन्जीसँग कुरा गरिरहेको छौँ, के छ जेन्जीहरूको माग के छ अहिले नेपालमा विशेष?
विशेष दाजु केही छैन।
केही छैन, जे हुन्छ आएपछि हुन्छ होइन?
हजुर, आएपछि।
ल ठिक छ। कहाँबाट हुनुहुन्छ?
सुनबर्सीबाट।
आज तपाईँहरूको के प्रोग्राम हो?
होइन, यतिकै
यतिकै घुम्न आएको। यो चाहिँ विशेष यहीँ पाउने हो कि घरबाटै आउनुभएको लाएर?
यो यहीँ पाउने हामीले।
ए, यहीँ एभाइलेबल छ। कतिको एक्साइटेड फिल गरिराख्नु भएको छ यो ड्रेस लाएर यस्तो राम्रो पार्कमा घुम्दाखेरि?
धेरै राम्रो छ।
अनि उहाँ साथी हो?
दिदी।
ए दिदी, दिदीले सञ्जाल हेर्दाखेरि लजाउनुहुन्छ क्या?
हल्का लजाउनु।
ए, तपाईँको नाम?
सयन।
ए, एकदमै कल्चरल ड्रेसमा चाहिँ सबैलाई एकदमै राम्रो देखिँदो रहेछ है।
हजुर।
सबै फ्यामिली हो तपाईँहरू?
हजुर, फ्यामिली हो।
कहाँबाट आउनु?
हामी रमाइलोबाट हो।
ए, रमाइलो भन्नु चाहिँ यहाँदेखि नजिकै हो?
नजिकै हो।
रमाइलो भनेपछि काने पोखरी रमाइलो बजार हो?
हजुर।
ए ल ठिक छ। यो भोक लाग्दा मात्रै खानुभएको हो कि भोक लागिसकेर अलिक भरै खाएको?
पत्ता सकेर के खाऊँ भनेर मुख तल तल लागेर मुखको स्वाद।
ए हो, गुरुङ ड्रेस लाएर उहाँहरू चाहिँ धपक्कै बलिराख्नु भएको छ। बहिनीको नाम के हो?
इस्ना आले मगर।
स्ना आले मगर। तपाईँ?
नानुसी गुरुङ।
नानुसी गुरुङ। अनि नानुसी गुरुङ के भन्न चाहनुहुन्छ तपाईँले यो ठाउँहरू देखेर कतिको एक्साइटेड फिल गरिराख्नु भएको छ?
म त धेरैचोटि आएको छु, तर पनि अब आज कति पछि आएको भएर धेरै खुसी लागेको छ मलाई।
ए मतलब पहिला पनि आइसक्नु भएको?
धेरैचोटि आइसकेको।
तपाईँलाई कतिको खुसी लागिरहेछ आज यो ठाउँमा आएर?
धेरै।
केही भन्न चाहनुहुन्छ यसो हेर्दा अवलोकन गर्दाखेरि आफ्नो ठाउँमा?
रमाइलो छ होइन, एकदमै रमाइलो ठाउँ छ, सुन्दर ठाउँ छ होइन। नेचरको बिचमा आएको जस्तो लाग्छ, महसुस हुन्छ। जहाँ त्यही रुखै रुख छ, बिहान बिहान यहाँ मान्छेहरू पनि आउँछन् होइन।
एकदमै रमणीय छ वातावरणहरू। विशेष यहाँ के को लागि आउनुभयो?
हामी त यत्तिकै घुम्न आएको हो, नानीहरूलाई लिएर। आज छुट्टी थियो अनि नानीहरू लिएर।
नानीहरू लिएर आउनुभयो?
माघे सङ्क्रान्तिको छुट्टीमा हामी चाहिँ छुट्टी मनाउन यसो नानीहरू लिएर निस्केको।
यो सोसल मिडिया हो, कुनै डराउनु पर्ने केही छैन। सबैजनाले आजभोलि सोसल मिडिया हेर्नुहुन्छ होइन? साथीहरूले यति भिडियोहरू हेऱ्यो भने साथीहरूलाई केही छ डेडिकेसन?
आज ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु सम्पूर्ण यो सोसल मिडिया हेर्ने जति सबै महानुभावहरूलाई।
तपाईँको नाम भनिदिनु न।
प्रमिसा पोखरेल।
प्रमिसा पोखरेल। तपाईँ?
खुसी भण्डारी।
हजुरहरूको आज यहाँ के विशेष पिकनिक हो?
हजुर।
पिकनिक भनेपछि त एकदम रमाइलो फिल हुन्छ होला है?
हजुर।
घरको खाना खानु र बाहिरको वनभोज खानुमा डिफ्रेन्स त धेरै पाइन्छ।
अब कुनै बेला यसो नयाँ यसो फ्रेस दिमागलाई पनि होइन, घरमा बस्दा बस्दा अब बोर हुन्छ, अब यसो घुम्नु जानु लागि अब।
दिमागलाई पनि एकदम। ए हो। कतिजना चाहिँ यहाँ आज एक्टिभ हुनुभएको छ? ग्रुपमा कतिजना हुनुहुन्छ?
लगभग हामी 30 जना जति छौँ होला।
30 जना जति हुनुहुन्छ। अरू केही छ तपाईँको त्यस्तो केही जिज्ञासाहरू? यस्तो आफ्नै ठाउँमा रमणीय वातावरणहरू हुँदाखेरि, मान्छेहरूसँग यसरी एक्टिभ हुँदाखेरि, आफ्नो फ्यामिलीहरूसँग आउँदाखेरि कति सेटिस्फाइड एक्साइटेड हुनुहुन्छ?
हामी एकदम एक्साइटेड छौँ। अब यहाँनिर एकदम ठाउँ रमाइलो छ होइन। यहाँ आउँदाखेरि अब नजिकै यताउता ठिकै छ सबै भनौँ न।
म चाहिँ शिक्षक हो।
शिक्षक हो? ए, कुन स्कुल पढाउनुहुन्छ?
म चाहिँ उता सुनसरी जिल्लाको श्री पञ्चायत माध्यमिक विद्यालय पिपरा 3 रामधुनीमा पढाउँछु।
ए, आज यहाँ भनेपछि तपाईँ पनि फर्स्ट टाइम आउनुभएको होइन?
होइन, तेस्रोचोटि हो।
आज माघे सङ्क्रान्ति दिन चाहिँ यो हाम्रो भुल्के सिमसार चाहिँ अत्यधिक रमाइलो छ, घुम्ने ओर्ने ठाउँ होइन।
हजुर,
बच्चाहरूको लागि अब खेल्नको लागि बोर्डहरूको व्यवस्था पनि राम्रो छ, साथै पिकनिकहरूको लागि पनि रमाइलो छ।
कताबाट हुनुहुन्छ?
हामी यहीँ पथरीबाटै हो त।
पथरीबाट लोकल?
हजुर।
के छ लोकलहरूको यहाँ केही छ त्यस्तो अपेक्षाहरू? यहाँ अलिक राम्रो अझै भइदिए हुन्थ्यो जस्तो छ।
राम्रो त अब अझै हुनेवाला चाहिँ छ, अझै बाँकी छ नि छन त गर्न।
तपाईँहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै आजको भिडियोहरू हामीले अगाडि बढाइरहेको छौँ। के कस्तो लाग्छ? नमस्ते सम्पूर्णलाई स्वागत छ। आज विशेष गरेर तपाईँहरूको सामु हामीले भुल्के सिमसार जुन चाहिँ श्री शान्ति भुल्के सिमसार पथरी 1 मोरङको चाहिँ भिडियोहरू अपडेट गरिरहेको छौँ। सो के कस्तो लाग्छ तपाईँहरूलाई भिडियो राम्रोसँग हेरिदिनु होला अनि साथ दिनु होला, सपोर्ट गर्नु। सदा चाहिँ तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि हामी अगाडि बढी नै रहेको छौँ। सो लागौँ आजको यो भुल्के सिमसारमा के कस्तो छ भित्र। सेकेन्ड टाइम हो यो, फर्स्ट टाइम हामीले यो भुल्के सिमसारलाई भिजिट गरिसकेको छौँ। तपाईँहरू को को आउनुभएको छ, को को आउनुभएको छैन, भिडियोलाई हेरेर अवलोकन गरेर कमेन्ट गरिदिनु होला। सो हामी लागौँ आज यो भित्र के कस्तो छ। सो आजको विशेष आकर्षण भनेको तपाईँहरूलाई पथरी भुल्के सिमसारको यो जति पनि वातावरणहरू छन् यहाँभित्र के कस्तो छ, कतिको मान्छेहरू इङ्गेज हुन्छ भन्ने एउटा विषयवस्तु लिएर चाहिँ तपाईँहरूको सामु आजको आकर्षण हामीले लिएर आएको छौँ। आज म छु तपाईँहरूको साथमा अनि तपाईँहरू हुनुहुन्छ मेरो साथमा र तपाईँहरूलाई हामीले रमणीय वातावरण देखाइरहेको छौँ भुल्के सिमसारको। आज सेकेन्ड टाइम तपाईँहरूलाई फेरि भिजिट गराउँदैछु, के कस्तो लाग्छ साथ सपोर्ट गर्नुहोला। अनि तपाईँहरू को को आउनुभएको छ, को को आउनुभएको छैन, भिडियोलाई राम्रोसँग अवलोकन गरेर तलतिर इनबक्समा कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। आजभोलि सामाजिक सञ्जालको जुग छ, घरमै बसी बसी पनि तपाईँहरूले भिडियो मार्फत अवलोकन गर्न सक्नुहुनेछ। अनि यो कुनै पनि एउटा ठुलो कुरा होइन, आजभोलि सामाजिक सञ्जाल जो कोहीले पनि हेर्न सक्छ, जो कोहीले पनि भिडियोहरू चाहिँ अपलोड गर्न सक्छ। आज पनि तपाईँहरूले मेरो युट्युब च्यानल मार्फत चाहिँ यो भिडियोलाई हेर्नुहोला अनि अवलोकन गर्नुहोला भन्न चाहेँ मैले। तपाईँहरूलाई त थाहा नै छ मैले भिडियोहरू कस्तो चाहिँ युट्युब च्यानलमा अपलोड गर्छु भन्ने। आज माघ 1 गते अनि हामी छौँ मोरङको भुल्के सिमसारमा। धेरै मान्छेहरू इन्जोय गर्नुहुन्छ, कतिपय मान्छेहरू पिकनिक खानु आउनुभएको होला, कतिपय मान्छेहरू फ्यामिली लिएर आउनुभएको होला। सबैजनाले एकदमै रमाइलो गर्नुहुँदैछ, यो एकदमै देखिरहेको छौँ। यो एउटा ढिकी जस्तो पनि देखिरहेको छौँ हामीले। के हो यो? ढिकी हो? ढिकी च्याउ हो? ओहो, कताबाट हो तपाईँहरू?
लोकल नै हो।
लोकल नै हो? केही भन्न चाहनुहुन्छ?
रमाइलो छ होइन, एकदमै रमाइलो ठाउँ छ, सुन्दर ठाउँ छ होइन। नेचरको बिचमा आएको जस्तो लाग्छ, महसुस हुन्छ। जहाँ त्यही रुखै रुख छ, बिहान बिहान यहाँ मान्छेहरू पनि आउँछन् होइन।
एकदमै रमणीय छ वातावरणहरू है, ठिक छ है।
एकदम राम्रो छ। तर चाहिँ अहिले चाहिँ धेरैजना आउने भएर यो फोहोरहरू चाहिँ यस्तो यस्तो फालिदिनुहुन्छ, त्यो चाहिँ नफालिदिनु हुनु भनेर म अनुरोध गर्छु होइन।
यो काम त अलिकति यो नगर कमिटीको पनि देखिन्छ, तैपनि ठिकै छ, मान्छे आज धेरै छ होइन, यो बेला भन्न मिल्दैन। कुनै बेला मान्छे नआएको बेला पनि यस्तै हो भने चाहिँ अलिकति यसमा पनि हुन्छ। यो यस्तो दृश्यहरू तपाईँहरूलाई कतिको राम्रो लाग्छ, राम्रो या लाग्दैन भन्ने एउटा सल्लाह सुझाव पनि तपाईँहरूले दिन सक्नुहुन्छ। आज यहाँ के छ नयाँ नौलो तपाईँहरूको विशेष यहाँ के को लागि आउनुभयो?
हामी त यत्तिकै घुम्न आएको हो, नानीहरूलाई लिएर। आज छुट्टी थियो अनि नानीहरू लिएर।
नानीहरू लिएर आउनुभयो?
हजुर।
आज विशेष त हाम्रो नेपालीहरूको जस्तै माघे सङ्क्रान्ति पनि भन्छ होइन?
हजुर, माघे सङ्क्रान्तिको छुट्टीमा हामी चाहिँ छुट्टी मनाउन यसो नानीहरू लिएर निस्केको।
ए, अनि कतिखेर आउनुभएको? फिर्किने बेला भयो कि भर्खर आउनुभयो?
अब ठ्याक्क निस्किन लागेको।
तपाईँ पनि आउनु न, बहिनी हो?
मेरो साथी हो।
साथी हो। यो सोसल मिडिया हो, कुनै डराउनु पर्ने केही छैन, सबैजनाले आजभोलि सोसल मिडिया हेर्नुहुन्छ होइन। साथीहरूले यति भिडियोहरू हेऱ्यो भने साथीहरूलाई केही छ डेडिकेसन?
आज ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु सम्पूर्ण यो सोसल मिडिया हेर्ने जति सबै महानुभावहरूलाई।
तपाईँको नाम भनिदिनु न।
प्रमिसा पोखरेल।
प्रमिसा पोखरेल। तपाईँ?
खुसी भण्डारी।
ल, तपाईँहरूले भुल्के सिमसार सर्च गर्यो भने पनि आउँछ, प्लस भूपाल कुलुङ राई सर्च गर्नुभयो भने तपाईँहरूले चाहिँ भिडियोहरू देख्न सक्नुहुनेछ। ल हस्, ल बाई बाई भनिदिनुहुन्छ एकचोटि।
हुन्छ हुन्छ।
यसरी हामी भिजिट गर्ने क्रममा रेन्डमली भिडियो देखाउँदै इन्टरभ्यूहरू सानोतिनो गर्दै हामी चाहिँ अगाडि बढ्ने गर्छौँ। तपाईँहरूलाई थाहा नै छ, भिडियोहरू हेरेर अवलोकन गरेर तपाईँहरूले कस्तो भिडियो लाग्छ, मनमा कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँहरूकै प्रतिक्रियाले गर्दा आगामी दिनहरूमा यस्तो यस्तो भिडियोहरूको खोजी गर्दै म तपाईँहरूको सामु राम्रो राम्रो भिडियोहरू ल्याउने गर्दैछु। आउनुहोस्, लागौँ आजको हाम्रो यो पिकनिकतर्फ। हामीले यो अलिकति पिकनिक जस्तो देखिरहेको छौँ। एउटा हामी हाम्रो नेपाली कल्चर, नेपाली समुदायमा चाहिँ रमाइलो छुट्टै प्रकारको हुन्छ। सो आउनुहोस्, लागौँ। हजुरहरूको आज यहाँ के विशेष पिकनिक हो?
हजुर।
पिकनिक भनेपछि त एकदम रमाइलो फिल हुन्छ होला है।
हजुर।
घरको खाना खानु र बाहिरको वनभोज खानुमा डिफ्रेन्स त धेरै पाइन्छ।
अब कुनै बेला यसो नयाँ यसो फ्रेस दिमागलाई पनि होइन, घरमा बस्दा बस्दा अब बोर हुन्छ, अब यसो घुम्नु जानु लागि अब।
दिमागलाई पनि एकदम। ए हो, कतिजना चाहिँ यहाँ आज एक्टिभ हुनुभएको छ? ग्रुपमा कतिजना हुनुहुन्छ?
लगभग हामी 30 जना जति छौँ होला।
30 जना जति हुनुहुन्छ। अनि अहिले एकदमै वनभोज त चलिरहेछ।
हजुर हजुर।
यसलाई चाहिँ वनभोज भन्दा पनि पिकनिक भन्दा चाहिँ राम्रो हुन्छ होइन?
हजुर, पिकनिक।
ल ठिक छ, खाने कार्यक्रमहरू भइरहेको रहेछ। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद यसरी आउनु अनि ठाउँमा घुमेर। आज विशेष त हामी नेपालीहरूको माघे सङ्क्रान्ति है।
हजुर हजुर सर हजुर।
माघे सङ्क्रान्तिमा तरुल राम्ररी खानुभयो?
खाइयो नि सर, तरुल सरुल खाएर अब सट्ट फेरि अब यसो नानीहरूलाई, अब वृद्ध आमाहरूलाई, बुवाहरूलाई होइन, हाम्रो पवित्र चर्च,
हो, ल ल। पवित्र चर्च, ए चर्चले ल्याउनु भयो।
पवित्र चर्चदेखि।
ल जय मासी तपाईँलाई पनि।
जय जय मसीह जय।
ल है त, हामी छौँ अहिले यो पार्कको भित्र, एरियाभित्र। हामी गेटदेखि प्रवेश गरिसकेको छौँ, गेटभित्र आइसकेको छौँ। यहाँको पार्कहरू के कस्तो छ तपाईँहरूलाई हामीले देखाउने नै छौँ। अनि यो तपाईँहरूले जति पनि यो वातावरणहरू रमणीय देख्नुहुँदैछ। आज विशेष नेपाल अधिराज्यभरि तरुल खाने दिन, माघे सङ्क्रान्ति नेपालीहरूको। अनि भन्दै हामी फेरि भिडियोको अन्तिमतिर यता मोडिनुपर्ने अवस्था आएको छ। सो फाइनली हामी यताबाट जानु पर्यो है। यो अहिले विशेष गरेर नेपालमा सबैभन्दा महँगो काठ चाहिँ यो सखुवालाई भनिन्छ। यो सखुवा पनि तपाईँहरूले सक्कै सखुवाको एरिया देख्नुहुँदैछ होइन। ल आउनु सर र भाइ। हेलो एभ्रिवान, नमस्ते, सम्पूर्णलाई स्वागत छ। तपाईँहरूलाई जति पनि मैले भिडियोहरू अपलोड गरि नै रहेको छु, राम्रो राम्रो ठाउँको रमणीय वातावरणहरू चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। ए के छ यहाँको रहनसहन वातावरणहरू, मान्छेहरूको सोच विचारहरू के कस्तो छ यहाँको? आज हामी फर्स्ट टाइम भिजिट गरिरहेछौँ है।
हामी पनि यहाँ चाहिँ फर्स्ट टाइम हो। यहाँ अब सोच भनेको मान्छेहरूको यहाँ अब एकदम फ्रेस हुन आउने होइन, रमाइलो गर्न आउने, घुमघाम गर्न आउने, अनि त्यस्तै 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 छ।
त्यस्तो त्यस्तै छ, अरू त सबै ठिकै छ नि होइन?
अरू त सबै ठिकै छ। अब यहाँ एकदम गर्मीको बेलामा शीतल हुन्छ होइन, शीतलको लागि पनि आउने, अनि यसो केटाकेटी लिएर घुमघाम रमाइलो, त्यति नै हो।
अनि अरू केही छ तपाईँको त्यस्तो केही जिज्ञासाहरू? मतलब यस्तो आफ्नै ठाउँमा रमणीय वातावरणहरू हुँदाखेरि, मान्छेहरूसँग यसरी एक्टिभ हुँदाखेरि, आफ्नो फ्यामिलीहरूसँग घुम्नु आउँदाखेरि कति सेटिस्फाई एक्साइटेड हुनुहुन्छ?
हामी एकदम एक्साइटेड छौँ। अब यहाँनिर एकदम ठाउँ रमाइलो छ होइन। यहाँ आउँदाखेरि अब नजिकै यताउता ठिकै छ सबै भनौँ न।
यो अलिकति नगर कमिटीले थोरै अलिकति वातावरणलाई चाहिँ नहेरे जस्तो पनि देखिन्छ, तर आज विशेष केही छैन, मान्छेहरूको धेरै आउजाउ भएको कारणले पनि यो हुनसक्छ होइन,
हजुर, होइन, नगर कमिटीले चाहिँ यहाँ हेरेकै छैन, किनभने यहाँ केही पनि त्यति साह्रो फेसिलिटी चाहिँ केही पनि छैन होइन। टिकट काटेर पसिसकेपछि धेरै फेसिलिटी हुनुपर्ने, जति हामीले सोचेको त्यति फेसिलिटी चाहिँ यहाँ केही पनि छैन।
पर्ने हो। हस्, तपाईँको ओपनिङहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। यहाँको लोकल हुनुहुँदो रहेछ।
हस्, धन्यवाद।
अनि तपाईँहरूको ठाउँमा हामी आज भिजिट गरेको छौँ है।
हस्, धन्यवाद।
म चाहिँ पूर्व अञ्चलको जति पनि भएको कुराहरूलाई रेन्डमली युट्युब च्यानल मार्फत चाहिँ म अपलोड गर्ने गर्छु। अनि कसैको इन्टरभ्यू, कतिको मान्छेसँग कन्फिडेन्ट लेभल छ भन्नेको साथ चाहिँ म अगाडि बढिरहेको हुन्छु।
हजुर, हस्,
सो तपाईँले पनि भिडियो हेर्न सक्नुहुन्छ है त।
हुन्छ, हस् हस्, धन्यवाद।
के छ तपाईँको नयाँ नौलो खबर? नमस्कार, तपाईँलाई फर्स्ट अफ अल त तपाईँको नाम भन्नु न।
मेरो नाम शर्मिला खड्का।
अनि शर्मिला खड्काजी, आज तपाईँलाई यो वातावरणहरू कस्तो लागिरहेछ? फर्स्ट टाइम हो कि सेकेन्ड टाइम?
सेकेन्ड पनि होइन, थर्ड टाइम हो। एकदमै राम्रो लागिरहेछ। आज छुट्टीको दिन परिवारसँग घुम्न आउँदा एकदमै खुसी लागिरहेछ।
ए, के कार्यरतमा हुनुहुन्छ?
म चाहिँ शिक्षक हो।
शिक्षक हो। ए, कुन स्कुल पढाउनुहुन्छ?
म चाहिँ उता सुनसरी जिल्लाको श्री पञ्चायत माध्यमिक विद्यालय पिप्रा 3 रामधुनीमा पढाउँछु।
ए, आज यहाँ भनेपछि तपाईँ पनि फर्स्ट टाइम आउनुभएको होइन?
होइन, तेस्रोचोटि हो।
ए, तेस्रोचोटि। यहाँदेखि जानको लागि कति लाग्छ घर?
यहाँबाट जानको लागि 2 घन्टा।
2 घन्टा है।
गाडीमा जाइन्छ। अहिले बाटो अलिकति खराब छ, यता मोरङबाट उता सुनसरी पुग्ने।
मैले धेरै इन्टरभ्यूहरू लिन्छु, धेरै लेडिजहरूको इन्टरभ्यू लिन्छु होइन, छोरा मान्छेलाई मात्रै सोध्ने गर्छु। आज म तपाईँलाई सोध्न चाहन्छु एउटा कुरा है, देशलाई कुन तरिकाले हेर्नु भइरहेछ अहिले? जेन्जीहरूको जुन आन्दोलन भयो, धेरै जेन्जीहरूको ज्यान पनि गयो होइन, अनि भ्रष्टाचारी विरुद्ध आन्दोलन उठाउँदाखेरि लास्टमा वृद्ध आमालाई चाहिँ नेतृत्व गराइयो देशमा, त्यो जेन्जीहरूको धेरै गुनासो छ। एउटा तपाईँ शिक्षक भएको नाताले मैले यो कुरा उठाएँ, आम सो सरी, के भन्न चाहनुहुन्छ?
म त एक त राजनीतिकतिरमा को पक्षमा केही पनि बोल्न चाहदिनँ। अब आशा छ, अब यत्रोजनाले आफ्नो ज्यान गुमाउनु भयो, उहाँहरूले दिएको बलिदान अवश्य खेर जाने छैन। अब चुनाव हुँदैछ, त्यसमा पक्कै पनि देशलाई विकास गर्ने कोही न कोही प्रतिनिधित्व बनेर आउनुहुनेछ भन्ने विश्वास छ। त्यतापट्टि धेरै नबोलौँ।
देशमा अब आउने चुनावमा हामीले नेतृत्व अलिकति देशमा विकास हुनेलाई गर्नु जरुरत देख्नुहुन्छ कि के भन्नुहुन्छ?
देश विकास एकदमै हुनुपर्छ।
देशमा विकास चाहिँ छैन होइन?
हजुर, छैन।
तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ होइन? अहिले विशेष गरेर देश विडम्बनामा छ, बिना नेतृत्व देश चलिरहेको छ, नेपाल आमा रोइरहेको छ। अब नेपाल आमालाई कति रुवाउने, उहाँ पनि एउटा शिक्षक हुनुहुन्छ होइन, त्यही कारणले गर्दाखेरि मैले उहाँलाई प्रश्न उठाएँ। अनि तपाईँको नाम त के भन्नुभयो?
शर्मिला खड्का।
कटवाल। शर्मिला खड्का कटवाल, कटवालसँग चाहिँ बिहे गर्नुभयो।
हजुर, त्यही भएर सुरुमा।
ए हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई थोरै टाइम दिनुभएको छ।
हस्, thank.
यो चाहिँ पूर्वाञ्चलको भूपाल कुलुङ राईमा तपाईँहरूले हेर्न सक्नुहुन्छ ल।
ए, केमा भन्नुभयो?
यो भूपाल कुलुङ राई सर्च गर्नु है, यदि तपाईँको नेट छ भने अहिले नै हेर्न सक्नुहुन्छ होइन। दर्शकलाई के भन्नुहुन्छ तपाईँहरूको आफन्तजन कसैले यदि तपाईँको भिडियो हेरिहाल्नुभयो भने उहाँहरूलाई केही प्रतिक्रिया छ त्यस्तो, राम्रो पक्ष या नराम्रो पक्षमा दुईटामा एउटा?
केही छैन, अब आफ्नो कामको व्यस्तताले पुराना साथीहरू आफन्तहरूसँग धेरै भेटघाट गर्न, फोनमा कुरा गर्न पाइएको छैन। कोही पनि नरिसाउनु होला। एक दिन अवश्य आफ्नो कामलाई साइड लाएर एकछिन टाइम निकालेर हजुरहरूसँग पक्कै पनि बोल्नेछु। म नभ्याएकै कारणले हो। देश विदेशमा बस्नुभएका, विदेशमा हुनुहुन्छ हाम्रो श्रीमान, अनि दुईवटा भाइहरू विदेशमा हुनुहुन्छ, अरू अरू पनि थुप्रै आफन्त हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै सम्झेको छु भन्न चाहन्छु।
ए
र नेपालमा हुने सम्पूर्णलाई एकदम स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। धन्यवाद।
हस् त, एकचोटि जय नेपाल भनिदिनु।
जय नेपाल।
हस् है त, ल धन्यवाद तपाईँहरूलाई। आज विशेष गरेर नेपाल अधिराज्यभरि माघे सङ्क्रान्ति विशेष त तरुल खाने दिन पनि भनेर भनिन्छ। यो तालमा अलिकति म छिर्न चाहेँ, यो के छ तपाईँहरूको यो माहौल एकदमै राम्रो चर्किरहेछ होइन? कता कताबाट हो तपाईँहरू?
आज माघे सङ्क्रान्ति दिन चाहिँ यो हाम्रो भुल्के सिमसार चाहिँ अत्याधिक रमाइलो छ, घुम्ने ओर्ने ठाउँ होइन।
हजुर,
बच्चाहरूको लागि अब खेल्नको लागि बोटहरूको व्यवस्था पनि राम्रो छ, साथै पिकनिकहरूको लागि पनि रमाइलो छ।
एकदम रमाइलो छ।
हजुर, एकदम रमाइलो छ यहाँ।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म यहाँ पथरी एकबाटै हो।
हेलो दर्शकवृन्द नमस्ते, आज म छु तपाईँहरूको साथमा, तपाईँहरू हुनुहुन्छ मेरो साथमा। अनि विशेष गरेर आज तपाईँहरूलाई हाम्रो आकर्षण भनेको चाहिँ भिडियोको यो भुल्के सिमसारको यो जति पनि रमणीय वातावरणहरू लिएर आएको छौँ। अनि तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेश जता रहे पनि भिडियोलाई अवलोकन गर्नुहोला, नमन गरेर तलतिर कमेन्ट चाहिँ थोरै राम्रो लेखिदिनु हुन म अनुरोध गर्दछु। तर तपाईँहरूकै नराम्रो कमेन्ट या राम्रो कमेन्टले गर्दाखेरि हामी आगामी दिनमा अगाडि बढ्नेछौँ भन्दै तपाईँहरूलाई जति पनि यो देखाइरहेको छु यो रमणीय वातावरणहरू, हाम्रो नेपाल एउटा एकदमै प्राकृतिको सुन्दर देश अनि सुन्दर ठाउँमा पनि यस्तो राम्रो चिजहरू भएको छ, त्यो पनि एउटा हाम्रो गर्वको कुरा। हामी नेपाली भएर हामी एकदमै गर्व गर्नुपर्छ। तपाईँहरू आउनै पर्छ भन्ने पनि छैन, घरमै बसेर सामाजिक सञ्जाल युट्युब च्यानल मोबाइलबाट हेरेर अवलोकन गर्न सक्नुहुन्छ। सेकेन्ड टाइम भिजिट गर्दाखेरि मैले थोरै यहाँ डिफेन्स देखेको छु भुल्के सिमसारको होइन, जति पनि कुराहरू छ। कताबाट हुनुहुन्छ?
हामी यहीँ पथरीबाटै हो त।
पथरीबाट लोकल।
हजुर।
के छ लोकलहरूको यहाँ केही छ त्यस्तो अपेक्षाहरू? यहाँ अलिक राम्रो अझै भइदिए हुन्थ्यो जस्तो छ।
राम्रो त अब अझै हुनेवाला चाहिँ छ, अझै बाँकी छ नि छन त गर्न।
अलिकति मैले यो अवलोकन गर्दाखेरि थोरै हेर्दाखेरि नगर कमिटीले नहेरेको जस्तो मैले महसुस गरेँ, के लाग्छ तपाईँलाई?
होइन, हेरिराखेको छ। यो अस्ति बर्खाले गर्दा चाहिँ अलिक नहेरेको हो,
ए अलिकति वातावरणहरू मैले थोरै अलिकति डिफेन्स देखेँ, त्यही पनि ठिकै छ। आज मान्छेहरूको आउजाउ भएर पनि होला है।
त्यो भएर होला सर।
ओके, है सानो नानीसँग हुनुहुँदो है त। हेलो एभ्रिवान, सेवा सेवारो नमस्ते, सम्पूर्णलाई स्वागत छ। अनि म छु आज तपाईँहरूको साथमा, तपाईँहरू हुनुहुन्छ मेरो साथमा। Welcome back to my Bhupal Kulung Rai YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। सदा चाहिँ फेरि पनि म तपाईँहरूको सामु उपस्थित भइसकेको छु भूपाल कुलुङ राई युट्युब च्यानलबाट चाहिँ। अनि तपाईँहरूले भूपाल कुलुङ राई अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन, होइन? यदि तपाईँहरूले मनपर्छ, भिडियो राम्रो लाग्छ भने चाहिँ भूपाल कुलुङ राई अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म। अनि आज हामीले पार्ट 2 लिएर आएको छौँ भुल्के सिमसारको। योभन्दा पहिले मैले फर्स्ट टाइम भिजिट गरिसकेको थिएँ र तपाईँहरूलाई भिडियो अपलोड गरिसकेको थिएँ। आज फेरि हामी पार्ट 2 यहाँनिर लिएर आएको छौँ तपाईँहरूलाई। हुन त आज नेपाल अधिराज्य भोलि माघे सङ्क्रान्ति माघ 1 गते, जुन चाहिँ रोटीहरू खाने दिन, तरुलहरू खाने दिन, सबैजनाले रोटी पोल्नुभयो होला, तरुल खानुभयो होला, होइन? तपाईँहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै आजको भिडियोहरू हामीले अगाडि बढाइरहेको छौँ। के कस्तो लाग्छ भिडियोलाई राम्रोसँगले हेरिदिनु होला भन्न चाहन्छु। अब लागौँ हामी भिडियोतर्फ है त। टिकटक बनाउनु भएको है, टिकटक बनाउँदा मैले के कुरा सोध्न चाहेँ तपाईँहरूलाई, कताबाट तपाईँहरू?
हामीहरू विराट चोकबाट।
विराट चोकबाट हो। सबैजना बस्नु न ल, सबैजनाले आफ्नो नाम अनि कहाँबाट हुनुहुन्छ भनिदिनु न ल, एकजनाले यो बिचमा पक्रेर।
मेरो नाम मनिता राजधामी हो, म गलफरियाबाट हो।
मेरो नाम चाहिँ दिलकुमारी धामी हो, म चाहिँ चक्रघटी जितपुरबाट हो, सुनसरी।
मेरो चाहिँ गीता धामी हो, विराट चोक 11।
हामी चाहिँ माइती आएर काकीसँग हामी माइती आएको थियौँ, अनि माइतीबाट घुम्दै घुम्दै यहाँनिर आइपुगेको।
केही छ तपाईँहरूसँग त्यस्तो कला वला केही?
कला त केही
त्यस्तो त छैन।
अलि माथि उचाल्नु अझै।
तर राम्रो भएको रहेछ।
यहाँनिर टिकटकहरू बनाइराख्नु भएको छ, कस्तो भइरहेछ तपाईँहरूको आज रमाइलोपनहरू?
एकदम ओभर इन्जोय, रमाइलो भइरहेको छ।
एकदम ओभर इन्जोय, रमाइलो भइरहेको छ।
नाम?
मेरो दुर्गा पौडेल।
हजुरको?
मेरो रबिना खड्का।
हजुरको?
लीला बराल।
कस्तो देख्नुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ यहाँ आएर तपाईँहरू?
हामी त म त धेरैचोटि आइसकेको थिएँ, धेरै राम्रो भएर नै आएको हो।
एकचोटि पहिला पनि आएको थियौँ, अनि फेरि अहिले पनि एकदम धेरै राम्रो होइन, यहाँको इन्भाइरोमेन्टहरू अनि सिनहरू पनि राम्रो छ, अनि यहाँनिरको सेवा शुल्कहरू पनि राम्रो छ। त्यही भएर हामी चाहिँ पटक पटक आइरहेको छौँ क्या यहाँनिर। फेरि पनि
कुनै ठाउँमा चाहिँ हामी एकपल्ट जानु बित्तिकै हामीलाई मन पर्दैन, हामी सिमसार जाँदा मन परेन, हामी गएनौँ। यहाँ चाहिँ हामी अस्ति भर्खर पनि आएको, यही साल मात्रै हामी 3-4 चोटि भइसक्यो आएको, राम्रो भएर नै आएको हो। फेरि 10 गते पनि आउँदैछौँ।
साथीभाइहरू कतिजना ग्रुप आउनु भएको छ?
हामी फ्यामिली आएको यसपालि
सङ्क्रान्तिको आज यहीँ
हामी
यता
अस्ति चाहिँ हामीहरू चाहिँ समूहबाट साथीहरू देउसी भैलेबाट आइयो, अर्को संस्थाबाट पनि आइयो, त्यस्तै हो।
Family pack.
हजुर, फ्यामिली प्याक।
के है त। यता उहाँहरूको पनि यसो, तपाईँको नाम के हो?
मेरो अनिसा खत्री।
अनिसा खत्री, कहाँबाट बिलोङ गर्नुहुन्छ?
हामी यही पथरी हो।
पथरी भनेपछि त यहीँ लोकलै हुनुहुँदो रहेछ।
लोकलै हो।
के छ यहाँको वातावरणहरूप्रति तपाईँलाई केही त्यस्तो भन्नुपर्ने जिज्ञासा छ? आफ्नो एउटा ओपनिङ राख्दाखेरि प्रष्ट।
होइन, अब के भन्ने है, मलाई त त्यति साह्रो बोल्नु पनि आउँदैन, तर पनि रमाइलो छ होइन। अब पहिलाको भन्दा अलिक विकसित भएको छ अहिले, जे होस् रमाइलो लाग्छ अब आफ्नो ठाउँमा यतिको हुनु भनेको होइन,
राम्रो खुसीको कुरा।
टाढा टाढाबाट मान्छेहरू अब आउनुहुन्छ घुम्नको लागि, अब के भन्नु,
जे होस् इन्जोय गरिराख्नु भएको छ। छोरीको नाम के हो?
जियाना।
जियाना। पढ्नु हुँदैछ? ल, पत्रीको साथीभाइहरूलाई के भन्नुहुन्छ? केही भन्नुहुन्न?
आउनुहोस् घुम्नुहोस् भन्न अब।
आउनुहोस् घुम्नुहोस्, रमाइलो छ हाम्रो गाउँठाउँ होइन। खुसी लाग्यो तपाईँहरूसँग भेटेर, 2-4 मिनट भए पनि यसो कुरा राखिदिनु भयो।
हस्, धन्यवाद।
तपाईँहरूलाई विशेष आकर्षण भनेको हाम्रो भिडियोको चाहिँ यो भुल्के सिमसार जुन चाहिँ पथरी एक संसारैमा पर्छ। तपाईँहरू पनि यदि भिजिट गर्नुभएको छैन भने चाहिँ भिजिट गर्नुहोला अनि भिडियोलाई अवलोकन गर्नुहोला। आउनै पर्छ भन्ने पनि छैन, तपाईँहरू भिडियोलाई अवलोकन गरेर घरमै बसेर सामाजिक सञ्जाललाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। आजभोलिको जुगमा सामाजिक सञ्जाल नहेर्ने मान्छे कोही पनि छैन, त्यही भएर तपाईँहरूले सामाजिक सञ्जालको थ्रुबाट पनि यो ठाउँलाई हेरेर चाहिँ अवलोकन गर्नु सक्नुहुनेछ। भुल्के सिमसार सर्च गर्नुहोला, भिडियो ऱ्याङ्क गर्नेछ सुरुमै। सो तपाईँहरूलाई त्यहीँबाट हामीले welcome गर्नेछौँ भिडियोहरू मार्फत नै। अनि यदि तपाईँहरूले भूपाल कुलुङ राई अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनु होला। हाम्रो यहाँ जेनजी पुस्ताहरू पनि एकदम अगाडि खडा छ। मैले केही कुरा सोध्न चाहेँ, के छ तपाईँहरूको नयाँ खबर?
ठिकै छ सबै।
ठिक छ?
ठिक छ दाजु।
सबै ठिक छ। यता फर्किदिनु न एकचोटि।
हामी आज प्रत्यक्ष लाइभमा छौँ अनि हामी जेनजीसँग कुरा गरिरहेको छौँ। के छ जेनजीहरूको माग के छ अहिले नेपालमा विशेष?
विशेष दाजु केही छैन।
केही छैन, जे हुन्छ आएपछि हुन्छ हैन?
हजुर, आएपछि।
ल ठिक छ, ओके है त। सो रेन्डमली भिडियोहरू बनाउने क्रममा, रेन्डमली इन्टरभ्यूहरू लिने क्रममा हामी धेरै मान्छेहरूसँग इङ्गेज हुन्छौँ, धेरै मान्छेहरूसँग एक्टिभ हुन्छौँ। तपाईँ हामी जोडिनु भनेको एउटा खुसीको कुरा हो। हामी सबै एउटा युट्युब फ्यामिली हो, युट्युब सबैजनाले हेर्नुहुन्छ। टिकटकहरू बनाइसक्नु भएको हो?
होइन, फोटो खिचेको।
फोटो चाहिँ खिचेको हो। कताबाट हो तपाईँहरू?
हामी पथरी पुल्चोकबाट। हामी पुल्चोकबाट हो।
पुल्चोकबाट हो। ए तपाईँ आमा मम्मी हो?
हजुर।
ए मामा छोरी हो। ए यता उहाँ चाहिँ?
भाउजू।
भाउजू। उहाँ चाहिँ? ए फ्यामिली पो आउनु भएको रहेछ है। ल तपाईँहरूलाई welcome छ है, अलिकति पनि टाइम दिनुभयो। हेलो एभ्रिवान, सेवा सेवारो नमस्ते, सम्पूर्णलाई स्वागत छ अनि म छु तपाईँहरूको साथमा। Welcome back to my channel Bhupal Kulung Rai YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ र सदा चाहिँ तपाईँहरूको सामु आज पनि म उपस्थित भइसकेको छु। एकदमै यो पथरी संसारे भुल्के सिमसारको यो चाहिँ एउटा सिन लिएर यहाँभित्र यो पार्कभित्र भएको कुराहरू तपाईँहरूले देखिराख्नु भएको छ होइन, भनिराख्नु पर्दैन, तस्बिर आफै बोल्छ ब्याकग्राउन्डमा। अनि यहाँको पार्क तपाईँहरू कतिजना घुम्न आउनुभएको छ, को को आउनुभएको छ, तलतिर इनबक्समा कमेन्ट पनि गर्नुहोला। म छु तपाईँहरूको साथमा, तपाईँहरू छ हाम्रो साथमा, सबैजना हामी युट्युब फ्यामिली हो। एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ। सबैजनाले आजभोलिको जुगमा युट्युब हेर्नुहुन्छ, त्यही भएर हामी युट्युब फ्यामिली अगाडि बढ्नुपर्छ, एकले अर्कालाई सपोर्ट गर्नुपर्छ होइन। त्यही नै हो सबैभन्दा ठुलो खुसीको कुरा भनेको। अनि यहाँभित्रको माहौलहरू जति पनि तपाईँहरूले देखिराख्नु भएको छ, यो माहौल भनेको एकदमै आजको विशेष हो तपाईँहरूको लागि होइन, किनभने यो भिडियो चाहिँ अपलोड हुन्छ र तपाईँहरूले हेर्नुहुन्छ र त्यही भएर तपाईँहरूको लागि विशेष हो। हामी कहिले पनि पछि नहटौँ, सबैजना जोस जाँगरको साथ अगाडि बढौँ है। कहाँबाट हुनुहुन्छ?
सुनबर्सीबाट।
आज तपाईँहरूको के प्रोग्राम हो?
होइन, यतिकै घुम्न।
यतिकै घुम्न आएको। यो चाहिँ विशेष यहीँ पाउने हो कि घरबाटै आउनुभएको लाएर?
यो यहीँ पाउने हामीले।
ए यहीँ एभाइलेबल छ?
हजुर।
तपाईँ पनि आउनु न। तपाईँहरू सबैजना यो ड्रेसमा एकदमै धकमक्कै बलिराख्नु भएको छ, मलाई त केही कुरा सोध्न मन लाग्यो।
के सोध्नु न?
कतिको एक्साइटेड फिल गरिराख्नु भएको छ यो ड्रेस लाएर यस्तो राम्रो पार्कमा घुम्दाखेरि?
धेरै राम्रो छ।
तपाईँलाई पनि रमाइलो लागिरहेको छ?
धेरै रमाइलो।
उता हाय भनिदिनु न। तपाईँको नाम?
जुनु कार्की।
जुनु कार्की। तपाईँको?
सरस्वती कार्की।
ल तपाईँहरूलाई पनि welcome back to my Bhupal Kulung Rai YouTube channel. Subscribe गर्नुहोला होइन, भूपाल कुलुङ राई सर्च गर्नुहोला है।
हस् हुन्छ।
ल बाई बाई भनिदिनु है। यो भित्रको एकदमै रमणीय वातावरण प्लस मान्छेको माहौलहरू एकदमै यहाँनिर छ, देखिराख्नु भएको छ। फर्स्ट टाइम म आउँदाखेरि चाहिँ यति साह्रो यहाँनिर थिएन होइन, आज चाहिँ एकदमै दमदार एकदमै यहाँनिर मान्छेको माहौलहरू मैले देखिरहेको छु। कहाँबाट हुनुहुन्छ तपाईँहरू?
हामी यहीँ पथरीकै हो।
यो ड्रेस घरबाटै लाएर आउनुहुन्छ या मतलब यहीँ एभाइलेबल छ?
घरबाटै हो, आफ्नै हो।
घरबाटै हो। ए अनि उहाँ साथी हो?
दिदी।
ए दिदी, दिदीले सञ्जाल हेर्दाखेरि लजाउनुहुन्छ क्या?
हल्का लजाउनु।
ए तपाईँको नाम?
सायन।
ए एकदमै कल्चरल ड्रेसमा चाहिँ सबैलाई एकदमै राम्रो देखिँदो रहेछ है।
हजुर।
अनि के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो साथीहरूलाई यदि भिडियोहरू देखिहाल्यो भने? केही छ साथीहरूलाई यहाँ आउनु राम्रो छ घुम्नु भन्नुहुन्छ?
होइन, साथीहरू पहिलेदेखि नै घुमिसकेको हो यहाँ।
ए भनेपछि जे होस् तपाईँ पनि सेकेन्ड टाइम हो क्या?
थुप्रो भयो हामी।
ए आइराख्नुहुन्छ, जे होस् आउजाउ भइरहेको छ। ओके है त।
हुन्छ।
आज विशेष त हाम्रो माघे सङ्क्रान्ति नेपाल अधिराज्यभरि मात्रै नभएर देश विदेशको विभिन्न कुना काप्चामा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि मिस गरिराख्नु भएको छ आज माघे सङ्क्रान्ति होइन। सबैजना जन्मठलोमा नभए पनि कर्मठलोमा हुनुहुन्छ, तपाईँहरूलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु म। अनि हाम्रो युट्युब च्यानलबाट पनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ यसरी नै राम्रो ठाउँहरूलाई भिजिट गर्नुहोस्, अवलोकन गर्नुहोस्, तपाईँहरूको माइन्ड पनि फ्रेस हुन्छ होइन। घरमै बस्दाखेरि एकदमै बोर भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईहरुलाई हामी जहिले यस्तो ठाउँहरू देखाउँछौँ, तपाईहरुलाई आज छुट्टै प्रकारको यो कुराहरू भनेर चाहिँ तपाईहरुलाई इम्प्रेस पार्नु पनि हामीले सकिँदैन हैन। इम्प्रेस पार्नको लागि त हामी आफै बनावट चेन्ज हुनु पर्यो, आफ्नो फेस चेन्ज हुनु पर्यो। त्यही कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईहरुलाई आजको यो विशेषता भनेको चाहिँ यो एकदमै राम्रो ठाउँमा लिएर आएको छौँ। हेर्नुहोस्, नास्ताको कार्यक्रम हो अहिले।
होइन, सानो भाइ बहिनी नानीहरूले खाना खोजेर किनिदिएको मात्र हो।
के सबै फ्यामिली हो तपाईँहरू?
हजुर, फ्यामिली हो।
कहाँबाट आउनु?
हामी रमाइलोबाट हो।
ए, रमाइलो भन्नु चाहिँ यहाँदेखि नजिकै हो?
नजिकै हो।
रमाइलो भनेपछि काने पोखरी रमाइलो बजार हो?
हजुर हजुर।
ए ल ठिक छ। अनि सबै तपाईँहरू फ्यामिली भनेपछि यता चाहिँ छोरीहरू बहिनीहरू कोहरू?
दिदी बहिनी छोरा छोरी छुट्टीको मौकामा यसो घुमाउन।
आज हामी झम्को भेट भएको छ, मिट भएको छ। यसरी हामी झम्को भेट हुँदाखेरि केही कुरा मैले सोध्न चाहेँ तपाईँहरूलाई। यो भोक लाग्दा मात्रै खानुभएको हो कि भोक लागिसकेर अलिक भरै खाएको?
पत्ता सकेर।
ए हो,
के खाऊँ भनेर मुख तल तल लागेर मुखको स्वाद।
मुखको स्वादको लागि। ल ठिक छ है त, बाई बाई भनिदिनु त।
बाई बाई
है। यसरी बसेर फिल गर्दाखेरि छुट्टै मजा हुन्छ हैन। हामी धेरैजसो उठेरै इन्टरभ्यूहरू गर्छौँ, उठेरैहरू इन्टरभ्यूहरू लिन्छौँ, यसरी उठेरै रेन्डमली भिडियोहरू भ्लगिङहरू गर्छौँ। तर यो कतिजनाले मन पराउनुहुन्छ कमेन्ट गर्नुहोला। अनि यस्तो यस्तो ठाउँमा आउने कतिजना इच्छुक हुनुहुन्छ तपाईँहरूले हेर्नुहोला, अवलोकन गर्नुहोला है त। यस्तो यस्तो ठाउँहरू चाहिँ कहाँ पाउँछ भन्दाखेरि भूपाल कुलुङ राई अफिसियल युट्युब च्यानलमा तपाईँहरूले भिजिट गर्नुभयो भने त्यहाँ राम्रोसँगले तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ। फर्स्ट अफ अल त तपाईँलाई नमस्कार।
नमस्ते। ए म कहाँबाट भन्छु ल,
झोरले टु है। अनि के आज तपाईँहरूको विशेष के प्रोग्राम हो?
होइन,
यहीँ आएर कल्चरिङ ड्रेस लाउनु भएको कि घरबाट?
यो हाम्रै हो, हाम्रै हो।
अनि के भन्न चाहनुहुन्छ तपाईँ जति पनि युट्युबहरू हेर्नेहरूलाई?
के भन्नु?
तपाईँको नाम के अरे?
नानुसी गुरुङ।
सी गुरुङ।
हजुर।
कतिजना आउनु भएको छ?
म ऊ अरू पनि छ, धेरै छ।
ए आउनु त बहिनी एकछिन।
लगाउनुहुन्छ?
म लाउन त लाउँदै, खै कसैले दिँदैन मलाई, दिनुहुन्छ?
त्यो त केटीको हो कि? अब केटाको लाउनु पैसा किने, पैसा तिरेर लाउनुपर्छ।
ए केटाको चाहिँ कस्तो हुन्छ?
केटाको चाहिँ कस्तो हुन्छ अब? कोही लाउँछ यसमा? कहिले पनि लगाएको छैन हौ।
हेलो एभ्रिवान, नमस्ते, सम्पूर्णलाई स्वागत छ। आज म छु भुल्के सिमसारमा। अनि भुल्के सिमसारमा यति राम्रो संरचना गरेर चाहिँ बनाइएको छ चिजहरू। अनि त्यो सँगसँगै एउटा कल्चरिङ मैले ड्रेस भेटेको छु, गुरुङ ड्रेस भनौँ, गुरुङ ड्रेस लाएर उहाँहरू चाहिँ धपक्कै बलिराख्नु भएको छ। बहिनीको नाम के हो?
स्ना आले मगर।
स्ना आले मगर। तपाईँ?
नानुसी गुरुङ।
नानुसी गुरुङ। अनि नानुसी गुरुङ के भन्न चाहनुहुन्छ तपाईँले यो ठाउँहरू देखेर कस्तो कतिको एक्साइटेड फिल गरिराख्नु भएको छ?
म त धेरैचोटि आएको छु, तर पनि अब आज कति पछि आएको भएर धेरै खुसी लागेको छ मलाई।
ए मतलब पहिला पनि आइसक्नु भएको?
धेरैचोटि आइसकेको।
ए ल, तपाईँलाई कतिको खुसी लागिरहेछ आज यो ठाउँमा आएर?
धेरै।
हाम्रो युट्युब फ्यामिलीहरूलाई के भन्न चाहनुहुन्छ जति पनि युट्युब टिकटकहरू हेर्नेहरूलाई?
सब्सक्राइब गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
अनि सबै कुराको यहाँ कमी कमजोरी छैन, सबै चिजहरू एकदमै एभाइलेबल छ। कति कतिमा पढ्नु हुँदैछ तपाईँहरू? सानो सानो नानीहरू हुनुहुन्छ?
हामी सानो होइन नि अङ्कल, हामी भनेको चाहिँ 8मा पढ्छौँ, हामी 14 वर्षको।
छोरा मान्छेको जागिर र छोरी मान्छेको उमेर कहिले सोध्नुहुन्न अरे कि, त्यही भएर भनेको नि।
ए
खुसी लाग्यो। अनि साथीहरूलाई केही डेडिकेसन छ भने भन्नु।
आउनु होला तपाईँ पनि।
तपाईँले?
म पनि त्यही।
ल है त, बाई बाई गरिदिनु।
हुन्छ, बाई बाई।
भूपाल कुलुङ राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु न।
हजुर हजुर, के अरे भूपाल कुरुङ राई च्यानललाई सब्सक्राइब गरिदिनु होला। कुलुङ राई भूपाल।
धन्यवाद तपाईँहरूलाई।
हुन्छ, धन्यवाद।
आजको विशेष आकर्षण यो भुर्के सिमसारमा भएको तपाईँहरूलाई हरेक कुराहरू हामीले देखायौँ। आजको भिडियो के कस्तो लाग्यो, जस्तो भिडियो त्यस्तै कमेन्ट गरिदिनु होला। धेरै ठाउँको भिडियोहरू हामीले तपाईँहरूलाई अपलोड गरेर देखाउँछौँ। आज फेरि हामी सेकेन्ड टाइम यहाँनिर आएको छौँ। विशेष आज माघ 1 गते जुन चाहिँ तरुल खाने दिन हरेक नेपालीहरूको होइन, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै आजको भिडियोबाट हामी इन हुन चाहन्छौँ। कहाँ यो तपाईँहरूको कहाँ आज कहाँ यहाँ प्रोग्राम थियो? यो एउटा यो के को यो मगर हो कि ए मगर अलिकतिदेखि लिनु त, यो मगरको विषयमा यो थोरै अलिकति मैले जान्न चाहेँ। ए आज तपाईँहरूको के विशेष कुन डे हो आज?
आज माघे सङ्क्रान्ति हो, हाम्रो चाहिँ चाड हो होइन, त्यति नै मलाई के पनि थाहा छैन।
अनि आज यहाँ घरबाटै यो लाएर आउनुभएको? अनि कतिको युट्युबहरू हेर्नुहुन्छ?
खासै
हेर्दिनँ म साँच्चै भन्नुपर्दा।
यो एउटा झलक्कै हेर्दा एकदम राम्रो ड्रेसहरू देखिन्छ, एकदमै राम्रो छ बुट्टाहरू। कति कति पर्छ यो चुरा त महँगो हुन्छ होला होइन? ए अँ, हामी चाहिँ आज रिपोर्टिङ गर्ने क्रममा आज यहाँनिर हामी धम्को यहाँ आएको छौँ, एउटा देखेर यहाँ चाहिँ यस्तो छ है भनेर होइन।
महँगै हुन्छ। हजुर।
अनि तपाईँले कतिको रिपोर्टिङहरू भ्लगहरू हेर्नुहुन्छ?
अब अहिलेसम्म चाहिँ खासै हेरेको छुइनँ।
अब आजदेखि चाहिँ हेर्नुहुन्छ मेरो भिडियो आउँछ भनेर होइन?
आजदेखि चाहिँ हेर्नु पर्ला है। अँ।
ओके, ठिक छ। अनि मगर समुदायबाट बिलङ गर्नुहुन्छ?
हजुर, अब उतै जाउँ ल।
अब उतै जाउँ ल।
उतै तपाईँहरू जानुभएको होला, फेरि हामी यता आएको क्रस पो भएछ ल।
हस्, thank you.
धन्यवाद ल।
हस्।
सो फाइनली आजको भिडियोको इन्डसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई यस्तै यस्तै इन्टरटेनमेन्टको लागि आगामी दिनहरूमा पनि तपाईँहरूकै कमेन्टको आधारले गर्दाखेरि हामी राम्रो राम्रो भिडियो ल्याउने एउटा अपेक्षाको साथ सधैँ पनि अगाडि बढ्नेछौँ र तपाईँहरूकै साथमा तत्पर छौँ। अनि भुल्के सिमसार हाम्रो सेकेन्ड टाइम भिजिट हो। फर्स्ट टाइम हामीले भिजिट गरेर चाहिँ तपाईँहरूको सामु भिडियो अपलोड गरिसकेको छौँ। अनि यो भुल्के सिमसारको गेटमा चाहिँ के लेखिएको छ भनेर तपाईँहरूले आफै मनन गर्नुहोला र पढ्नु पनि होला भन्न चाहन्छु म। आजको भिडियो के कस्तो लाग्यो, जस्तो भिडियो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु म। देश तथा विदेशमा छरेर रहनुभएको दाजुभाइ दिदीबहिनी आमा बुवाले जति पनि माघे सङ्क्रान्ति मनाउनु हुने सम्पूर्णलाई चाहिँ म ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु म होइन। तपाईँहरू जन्म ठाउँमा भए पनि, कर्म ठाउँमा भए पनि, जता भए पनि आफ्नो देशलाई चाहिँ मिस गर्नुहोला, माया गर्नुहोला। आजको भिडियो यति नै हो। भूपाल खुलुङ्ग्रा युट्युब च्यानलबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, भुल्के सिमसार।